काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चौतर्फी आलोचना, समर्थकहरूले नै गर्न थाले उनकै विरोध। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। सिन्धुपाल्चोक मेलम्ची 10 का चेतेन्द्र आचार्य र उनकी पत्नी सीताले प्रधानमन्त्री निवास बालुवाटारबाट 200 मिटर उत्तरको चोक स्थित सडक किनारमा मकै पोल्न र मौसम अनुसारका फलफूल बेच्न थालेको 14 वर्ष भइसक्यो। उनीहरू नगर प्रहरीलाई आफ्नो शत्रु ठान्छन्, किनभने आफूले खाई नखाई जोडेका 5वटा गाडा तिनले उठाइसके। नगर प्रहरीले शुक्रबार उनको गाडा उठाएको भिडियो भने भाइरल बनेको छ। नगर प्रमुख बालेन्द्र शाहको चुनावी घोषणापत्रमा उपभोग अवधि वा समयअनुसार खुल्ला ठाउँमा फुटपाथ व्यवसायको समय तालिका निर्धारण गरिने उल्लेख थियो। घोषणापत्र कार्यान्वयन गर्नुको सट्टा महानगरले सडक छेउमा मकै पोल्नेहरूलाई काम गरेर खान नदिएको भन्दै चर्को आलोचना भइरहेको छ। नगर प्रहरी प्रमुख धनपति सापकोटाले आचार्य दम्पतिले सडक नै ढाक्ने गरी मकैको व्यापार गरेको र नराख्न आग्रह गर्दा अपशब्द बोल्ने र प्रहरीलाई अगुल्टोले समेत हान्ने गरेकाले उठाएको बताए। उक्त घटनाको विषयमा पीडित चेतेन्द्र यसो भन्छन्, अरू दिन जस्तै शुक्रबार बिहान पनि प्रधानमन्त्री निवास नजिकै पवित्र वर्कसप चोकमा 400 घोगा मकै झारे। बिहानभर काँचै बेचे। सानो घोगालाई 8वटाको 100 र ठुलोको 20 रुपैयाँमा बेचे। 12 बजेसम्म 1700 रुपैयाँको बेचिसकेको थिएँ। दुई छोरालाई खाना खुवाएर नजिकैको सामुदायिक विद्यालय शिवपुरी मावि पठाएपछि श्रीमती सीता पनि आइन्। बिहानभरि काँचै मकै बेचे पनि दिउँसो 12 बजेपछि पोलेर बेच्छौँ। यहाँ सबै बिक्री नहुने भएकाले पोलेर बेच्न टिचिङ र कान्ति अस्पताल वरिपरि जान्छौँ। आज चाहिँ श्रीमती आगो बाल्दै थिइन्। आगो राम्ररी सल्किएको थिएन। त्यही बेला नगर पुलिस भित्री बाटोबाट लुकेर आए। पुलिस देखेपछि हस्याङ फस्याङ गर्दै गाडा दौडायौँ। उनीहरूले लखेटिरहे। हामी बुढाबुढी मात्रै थियौँ। गाडा तानातान भयो। हाम्रो केही सिप लागेन। 12,000 रुपैयाँमा किनेको गाडा र सबै मकै लिएर गए। परसम्म दौडिँदै गयौँ तर पार लागेन। लछार पछार गर्दा कति मकै सडकमा छरियो। बुढीलाई पनि चोट लाग्यो। गरी खाने गाडी र मकै पनि लगेपछि अब के गरी खाने सोच्नै सकेका छैनौँ। दिनभरि रोयौँ। सरकारले गरिबलाई गरी खान पनि नदिने भयो। सडक छेउमा मकै पोलेर बेच्न पनि नपाउने भएपछि अब के चोर्न जानु? गरी खान पनि नदिने भएपछि अर्को उपाय त हामीसँग छैन। दिनभर मकै बेचेर दुई छोरालाई काठमाडौँमा पढाइरहेका छौँ। एउटा कक्षा 9 र अर्को कक्षा 8मा पढ्दैछन्। बोर्डिङ पढाउन नसकेर सरकारीमा भर्ना गरेको छु। बोर्डिङमा पढाएको फिस तिर्नै बाँकी छ। सिन्धुपाल्चोकको मेलम्ची आचार्य टोलबाट 17 वर्ष अगाडि काठमाडौँ आएको थिएँ। गाउँमा बनाएको घर दुई पटक भत्किएपछि ऋण तिर्न सहर छिरेको हुँ। भूकम्पले गाउँको घर भत्काएपछि बनाउँदा 40 लाख ऋण छ। ऋण तिर्ने र छोराछोरी पढाउने आधार नै यही मकै बेचेर कमाउनु थियो। त्यो पनि नगर पुलिसले खोसिदियो। आज मात्रै गाडा, मकै, ओदान, दाउरा गरी 30,000को सामान गुम्यो। नगर प्रहरीले यसरी गाडा लगेको पाँचौँ पटक हो। महानगरले अहिलेसम्म मेरा गाडा र सामान गरी 2 लाखको लगिसक्यो। सुरुमा गाउँबाट आएर जोरपाटीमा किराना पसल चलाएँ। पसलमा पनि घाटा लागेपछि फुटपाथको व्यापार रोजेँ। 2065 असोजदेखि यही ठाउँमा बसेर मकै बेचिरहेका छौँ। 2 वर्ष त मासिक 20,000 भाडा तिरेर फलफुल पनि बेचेँ। घर नै बेचेपछि पसल सार्नुपर्ने भयो। अन्त कतै सटर नपाएपछि सबै सामान कोठामा थन्क्याएँ। त्यसपछि सडकमा मकै बेच्न सुरु गरेँ। मकै बेचेरै थलीमा जग्गा किन्न 10 लाख रुपैयाँ बैना गरेँ। त्यो पैसा पनि फस्यो। घर बनाउँदा, छोराछोरी पढाउँदा, आमाबुवा पाल्दा लागेको ऋण मकै पोलेको पैसाले तिरिरहेको छु। एउटा फाइनेन्सबाट 1.5 लाख र अर्कोबाट 2 लाख ऋण लिएको थिएँ। फाइनेन्सको त्यो कागज पनि गाडासँगै लग्यो। गाडामा 100-150 जम्मा गर्ने फाइनेन्सको कागज पनि लग्यो। फलफुलको सिजनमा फलफुल पनि लग्ने गर्थे। यसपालि त नगर पुलिसले मागेको घुस नदिएरै मेरो गाडामा आँखा लगायो। नगरपालिकाको सही साप हुनुहुन्छ। उहाँले 5,000 माग्नु भएको थियो, हामीले दिएनौँ। उहाँलाई दिने पैसाले त हाम्रो छोराछोरीलाई खुवाउनुहुन्छ भन्ने ठान्यौँ। हामीले पैसा नदिएपछि दुःख दिन थाल्यो। पैसा नदिएपछि उहाँले नै प्रहरी बोलाएको पो हो कि? नगरपालिकाले लास्टै पेलिरहेको छ। मकै पोलेर बुढाबुढी दैनिक 2500 कमाउँथ्यौँ। मैले 1500 र बुढीले 1000। मकैको सिजन नहुँदा साग बेच्थ्यौँ। पहिला अलिअलि पैसा माग्थ्यो, दिन्थेँ। गाडा र सामान लाँदैनथ्यो। सडकमा व्यापार गर्नेलाई 500 लिँदो रहेछ। मलाई पनि 5000 मागेको थियो। तिमीहरू दिनमा 2000 3000 कमाउँछौ, मलाई दिन सक्दैनौ भन्थ्यो।
पैसा नदिएपछि जहिले दुःख दिन थाल्यो। दुःख दिएपछि 2 दिन अघि त बुढीले नगर पुलिसलाई अगुल्टोले नै झोसी दिएछ। त्यो रिस पनि हुन सक्छ, हामीलाई देखि सहँदैन। कान्ति अस्पतालको गल्लीमा बस्दा लखेटेर सामाखुसी जाने ओह्रालोमा पुर्याउँथ्यो, कहिले महाराजगञ्ज चोकमा पुर्याउँथ्यो, पैसा दिनेहरूलाई बस्न दिन्थ्यो। आमाको उपचार गर्न ल्याएको अस्पतालको टोयलेटबाट लडेर बित्नुभयो। बुवा 14 वर्षदेखि हराउनु भएको अझै पत्तो छैन। गाउँमा घर बनाएको थिएँ, छाना छाएको भोलिपल्टै लड्यो। गाउँ फापेन भनेर काठमाडौँ आएको हुँ। बालेन्द्र शाहले जित्दा अब काम गर्न पाउने भएँ भनेर आश लागेको थियो। जाम हुने ठाउँमा पसल गरेको भए चित्त बुझ्थ्यो। भित्री रोडमा पनि काम गर्न नपाउने, कुनामा बसेर मकै पोल्न त दिनु पर्यो नि। हामीसँग पैसा भएको भए रोडमा आउने थिएनौँ। मकै पोल्न पनि नदिएपछि छोराछोरीलाई कसरी पढाउनु? जागिर खाउँ दुवैजनाले पढेको छैन। 10,000को जागिरले पुग्दैन। बालेन्द्र सरले जित्दा अब त गाडामा मकै बेच्न पाइएला भन्ने आश पनि आजदेखि मर्यो। भोलि शनिबार त पुलिस आउँदैन भनेर साँझ मकै झारेको छु। पुलिसबाट जोगाएको एउटा गाडामा बेच्ने सोचेको छु। पर्सिदेखि के गर्ने त्यो थाहा छैन। दर्शकवृन्द, यो कथा हो सिन्धुपाल्चोक मेलम्ची 10का चेतेन्द्र आचार्य र उनकी पत्नी सीता आचार्यको। आजको भिडियो हेरिसकेपछि तपाईँको मनमा के कस्तो प्रतिक्रिया जागेको छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अवश्य आजको भिडियोबाट तपाईँहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।